नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। तपाईहरू सबैलाई कस्तो छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ। यो कथा जनक र जनकको भाइ र भाउजूको बारेमा हो। यो एउटा सत्य घटनामा आधारित छ। जनक भन्छन्, एक बिहान मेरो भाइ काममा गएको थियो र मेरी भाउजूले मलाई नास्ता दिइन् र भनिन्, म नुहाएपछि फर्केर आउँछु। त्यतिन्जेलसम्ममा म नास्ता खाएर टिभी हेर्न बसेको थिएँ। त्यसपछि मेरी भाउजूले बोलाइन्, जनक मलाई मेरो लुगा देऊ, मैले टेबलमा राखेकी थिएँ। यो सुनेर मैले भाउजूको लुगा उठाएँ र फेरि भने, जनक मेरो भित्री वस्त्र पनि त्यही थियो। यो सुनेर म अलि अलमल्लमा परे, तर भाउजूलाई मेरो लुगा दिँदा म सावधान भएँ, किनभने उहाँलाई सम्मान गर्नु महत्त्वपूर्ण थियो। वास्तवमा म मेरो विचारमा हराएको थिएँ। मैले उहाँलाई मेरो अगाडि उभिएकी जस्तो हेर्न थालेँ। मेरी भाउजूले मलाई फेरि बोलाइन् र म बाथरुममा दौडेर गएँ र लुगा दिएँ। उनले फेरि ढोका बन्द गरिन् र म त्यहीँ रोकिएँ। मैले ढोकाको प्वालबाट भित्र हेरेँ। घरमा हामी दुईजना बाहेक अरू कोही थिएन। हामी दुईजना मात्र थियौँ। मेरी भाउजू नुहाइसकेकी थिइन् र लुगा फेर्दै थिइन्। मैले उनको पछाडिको भाग मात्र देख्न सक्थेँ। केही समयपछि ऊ बाहिर आयो र नमस्ते साथीहरू, म जनक हुँ। यो कथा हो जब म 16 वर्षको थिएँ। म धेरै सानो थिएँ जब म गर्मी बिदामा मेरो भाइको घरमा जान्थेँ। जब म 10 कक्षामा थिएँ। मेरी भाउजू अलि मोटी थिइन्, तर उनी धेरै सुन्दर देखिन्थिन्। उनी सधैँ छोटो लुगा लगाउँथिन्। केवल मेरी भाउजू र म दिनभरि घरमा हुन्थे, किनभने मेरो भाइ काममा जान्थे र मेरी भाउजू बाल्यकालदेखि नै धेरै काम गर्दिन थिइन्। उनी मेरो बारेमा सबै कुरा जान्थे, त्यसैले उनी मलाई आफू कहाँ बोलाउँथिन् र मलाई अँगालो हाल्थिन्। हामी यो हरेक दिन गर्थ्यौं, तर अब म अलि ठूलो भइसकेको थिएँ र जब उनी मलाई अँगालो हाल्थिन् तब मलाई उनलाई अँगालो हाल्न मन पर्थ्यो। म उनलाई तुरुन्तै अँगालो हाल्थेँ र रमाइलो गर्न थालेँ। म केही दिन बितिसकेको थियो। हरेक दिन मेरो भाइ बिहान काममा जान्थ्यो र मेरी भाउजूले मलाई नास्ता दिन्थिन् र भनिन् कि म नुहाएपछि आउँछु। त्यसपछि म नास्ता सकेर टिभी हेर्न बसेँ। जब मेरी भाउजूले मलाई बोलाउनु भयो, जनक मलाई मेरो लुगा देऊ। टेबलबाट मैले भाउजूको लुगा उठाएँ र त्यसपछि भाउजूले फेरि भनिन्, मेरो भित्री वस्त्र पनि त्यही थियो। म त्यति बेला अलि अलमल्लमा परे, तर भाउजूको लुगा दिँदा म होसियार थिएँ, किनकि उनको सम्मान गर्नु महत्त्वपूर्ण थियो। म अलि सोचमा डुबेको भए पनि म भाउजूको अनुहार हेर्दै थिएँ, मानौ उनी मेरो अगाडि उभिरहेकी छिन्। त्यसपछि भाउजूको आवाज फेरि आयो। म छिटो बाथरुममा गएँ र उनलाई लुगा दिएँ। भाउजूले फेरि ढोका बन्द गरिन् र म त्यहाँ रोकिएँ। म ढोकाको प्वालबाट भित्र हेरिरहेको थिएँ। त्यतिबेला घरमा हामी दुईजना बाहेक कोही थिएन। भाउजू नुहाइरहेकी थिइन् र लुगा फेर्दै थिइन्। म पछाडिबाट उनलाई हेरिरहेको थिएँ। केही समयपछि उनी बाहिर आइन् र मलाई भनिन्, जनक तिमीले पनि नुहाउनु पर्छ। म तुरुन्तै निस्किएँ र नुहाउन भित्र पसेँ। भाउजूको भित्री वस्त्र त्यहीँ झुन्डिएको थियो। मैले त्यो हातमा लिएँ र त्यसको गन्धमा हराइदिएँ। त्यसपछि म नुहाउन थालेँ। नुहाइसकेपछि म कम्मरमा तौलिया बेरेर बाहिर निस्किएँ र भने, भाभी मेरो लुगा देऊ। भाभीले मलाई लुगा दिइन् र म छिटो लुगा लगाएर तयार भएँ र भान्सामा गएँ। मेरो भाइ काममा जाँदै थियो। भाभी भान्सामा खाना पकाउँदै थिइन्। म त्यहाँ पुग्दा उनले मलाई अँगालो हालिन्। त्यतिबेला म उनको नजिक हुन पाउँदा खुसी भएँ। मेरो मनमा कतै केही हुन थाल्यो। मैले भाभीलाई सोधे, के म तपाईलाई कुनै तरिकाले मद्दत गर्न सक्छु? भाभीले भनिन्, होइन, तपाई यहाँ चुपचाप बस्नुहोस्। त्यसपछि भाभीले खाना पकाउँदै कुरा गर्दै हाँस्दै खेल्दै थालिन्। खाजा खाएपछि हामी आराम गर्न गयौं। भाभीले आफूलाई चादरले छोपेर सुतिन् र भनिन्, जनक तपाई पनि यहाँ सुत, म आज धेरै थाकेको छु। भाभीको आवाजमा केही विशेष थियो र त्यसले धेरै प्रश्नहरू उठायो। भाभीले भनिन्, मेरो शरीर पनि धेरै दुखिरहेको छ। मैले तुरुन्तै भाभीलाई सोधे, यदि तपाईलाई कुनै समस्या छैन भने के म तपाईलाई आराम दिन सक्छु? भाभीले भनिन्, होइन। मैले फेरि सोधे। म भाभीको पछाडि परे र भने, भाभी मलाई भन, तपाई थाकेको महसुस गर्दै हुनुहुन्छ, के म तपाईलाई आराम दिन सक्छु? भाभीले भनिन्, ठिक छ। मैले बिस्तारै भाभीको खुट्टा मालिस गर्न थाले र उनलाई आराम दिँदै गर्दा मैले उनको घुँडा पनि आराम गरे। म रोकिएँ र अब भाबीको शरीरको त्यो भाग पनि देखिन थाल्यो। मैले उनलाई सोधे, भाबी के तपाई मलाई माथि आराम दिन चाहनुहुन्छ? भाबीले भनिन्, हो, यसले मलाई धेरै राहत दिनेछ। बिस्तारै मैले लुगा उठाएँ र म भाबीको आकार पनि देख्न सक्थे। त्यो दृश्य देखेर मलाई फरक अनुभव भयो। त्यही क्षण मेरो ध्यान त्यो कुरामा रोकियो र म पूर्ण रूपमा अलमल्लमा परे। भाबीले भनिन्, जनक अब पर्खनुहोस्, म तपाईको खुट्टा पनि मालिस गर्छु, तपाईको खुट्टा पनि दुखिरहेको हुनुपर्छ। उनले मेरो खुट्टा मालिस गर्न थालिन् र उनको नाजुक हातको स्पर्शले मलाई धेरै राम्रो महसुस भयो। उनले मेरो खुट्टा मालिस गर्दा मलाई आराम दिइन् र त्यसपछि हामी त्यहीँ सुत्यौं। अब मलाई अलि राम्रो महसुस भयो, तर मैले उनलाई सोधे, भाउजू के म तपाईलाई अँगालो हाल्न सक्छु? उनले मुस्कुराइन् र जवाफ दिइन्, किन नगर्ने, तिमी किन त्यसरी सोध्छौ, हामी साथी हौं होइन? र उनी धेरै चलाक थिइन् र सबै कुरा जान्दछिन्। म सानो छँदा उनी पनि त्यस्तै गर्थिन्। अँगालो हालेपछि हामी त्यो दिउँसो सुत्न गयौं। हामी राम्ररी सुत्यौं र साँझ उठ्यौं। सबै कुराको ख्याल राखिएको थियो, किनभने मेरो भाइ त्यो साँझ आउँदै थियो। ऊ कामबाट घर आयो र हामीले खाना खायौं। भाउजूले केही विशेष परिकारहरू तयार पारेकी थिइन्, जसले गर्दा सबैको अनुहार मुस्कुराएको थियो। सम्पूर्ण वातावरण खुसीले भरिएको थियो। भाउजूले तल हलमा मेरो भाइको लागि ओछ्यान बनाइदिइन्। त्यसपछि म उनीसँगै ओछ्यानमा सुते। दिउँसो हामी राम्ररी सुतेकाले हामी रातमा निदाउन सकेनौं। बिहानको 3 बजेको थियो, तर म अझै निदाउन सकिन। भाउजू फनफनी फनफनी घुमिरहेकी थिइन्, तर उनी निदाउन पनि सकिनन्। कोठामा एउटा सानो रातो बत्ती बलेको थियो र बाँकी कोठा अँध्यारोमा डुबेको थियो। त्यो शान्त वातावरणमा हाम्रो मनमा विचारका छालहरू दौडिरहेका थिए। त्यो क्षणको रहस्य एक अर्कासँग हुनु हाम्रो मनमा घुमिरहेको थियो। भाउजू अँध्यारोमा बिउजिरहेकी थिइन्। भाउजूले मलाई शान्त हुन भनिन्, जनक कुनै आवाज नगर, बिहान 4 बजेको छ। त्यसपछि उनी सुत्न गइन्। हामी बिहान ढिलो उठ्यौं। भैया उनलाई उठाउन आए र भने, छिटो उठ, म काममा जान्छु। म उनको आवाज सुनेर उठे र केही बेरमै नुहाइदिए। ताजा भएर भाउजूले मेरो लागि केही विशेष परिकारहरू तयार पारेकी थिइन् ताकि हाम्रो दिन राम्रोसँग सुरु होस्। मेरो मनपर्ने खानाको गन्धले भान्सामा विशेष वातावरण सिर्जना गर्यो। भाउजू मुस्कुराउँदै भनिन्, अब नास्ता गरौँ। उनले मलाई चिया र नास्ता दिइन् र त्यसपछि नुहाउन गइन्। ब्रेकफास्ट गर्दै गर्दा म त्यो घटना सम्झिरहेको थिएँ र सोचिरहेको थिएँ, दिउँसो भाबीसँग यसबारे किन कुरा नगर्ने। भाबीले मलाई उनको लुगा दिन बोलाइन्। मैले भाबीलाई लगे र सधैँ जस्तै ढोकाको प्वालबाट हेरेँ। नुहाइसकेपछि भाबी खाना पकाउँदै थिइन्। मैले उनलाई सोधेँ, खाना तयार छ? उनले जवाफ दिइन्, हो, अलि बाँकी छ। त्यसपछि हामीले खायौं र आराम गर्न सुत्न गयौं। भाबी र म चादरमुनि सुते। उनले मलाई अँगालो हालिन् र मैले उनलाई पछाडि अँगालो हाले। मैले भाबीलाई हेरेर भने, के म तपाईलाई केही सोध्न सक्छु? भाबीले सोचिन्। मैले भने, भाबीलाई सोध। मैले अगाडि भने कि श्रीमान र श्रीमती रातमा के गर्छन्? भाबी मुस्कुराइन् र जवाफ दिइन् कि उनीहरूले केही गर्दैनन्। त्यसपछि उनले भनिन् कि उनीहरू श्रीमान र श्रीमतीले गर्ने काम गर्छन्। जब तिमी ठूलो हुन्छौ र विवाह गर्छौ तब तिमीले बुझ्नेछौ, तर म तिमीलाई भन्न चाहन्छु कि श्रीमान र श्रीमतीले जनावरले गर्ने काम गर्छन् र मैले कुकुर र कुकुरले यो गरेको देखेको थिएँ। र भाबीले भनिन् कि श्रीमान र श्रीमतीले पनि त्यस्तै गर्छन्। मैले उनलाई सोधे, ओहो भाबी, के यो श्रीमान र श्रीमतीको लागि मात्र हो? भाबीले जवाफ दिइन् कि कसैले पनि यो गर्न सक्दैन, तर यो गोप्य राख्नु महत्त्वपूर्ण छ। यदि कसैलाई थाहा भयो भने यो गोप्य छ। यदि म गएँ भने मेरो अपमान हुन सक्छ। मैले केही आश्चर्यका साथ सोधे, के यो सम्भव छ? त्यसपछि मैले विषय परिवर्तन गरे र भने, भाबी के हामी आज केही नयाँ प्रयास गर्न सक्छौं, किनकि म आज निदाउन सक्दिन। उनले मुस्कुराउँदै भनिन्, कुनै समस्या छैन, हामी यसरी नै सुतौं। त्यसपछि हामीले एक अर्कालाई अँगालो हाल्यौं। मैले उनलाई समातेर भने, भाबी तिमी पनि मलाई अँगालो हाल्न सक्छौ। त्यसपछि एउटा अनौठो जादु भयो। त्यो क्षणमा मैले आनन्दको गहिरो अनुभूति महसुस गरे। हाम्रा हातहरू एक अर्काको वरिपरि घुमिरहेका थिए र ती मिठा क्षणहरूमा हामी धेरै विशेष महसुस गर्यौं। मेरो पार्टनर कडा हुँदै गइरहेको थियो र म बाथरुम जानु पर्यो। मैले भाबीलाई भने, भाबी मलाई जानुपर्छ। भाबीले भनिन्, आउनुहोस्, म पनि जानुपर्छ। हामी दुवै सँगै बाथरुम गयौं। त्यसपछि मैले भाबीलाई उनको पार्टनर भेट्न दिने निर्णय गरे। भाबी भित्र गइन् र बाहिर निस्किइन्। त्यसपछि म भित्र गएँ। भाबीले भनिन्, मेरो भाग अलि दुखिरहेको छ। उनले सोधिन्, के भयो? मैले भने, यो धेरै टाइट छ। उनले भनिन्, ठिक छ, मलाई देखाउनुहोस्। मैले तुरुन्तै जिप खोलेर मेरो पार्टनरलाई देखाएँ। उनले सोधिन्, कहाँ दुखिरहेको छ? मैले भने, अगाडि हल्का जलेको छ। उनले सोधिन्, के तपाईले खुर्सानी खानुभयो? त्यसपछि उनले तेल ल्याइन् र भनिन्, यो लगाउनुहोस्। मैले भने कि तपाईले यो लगाउनुहोस्, मलाई धेरै जलेको महसुस भइरहेको छ। र उनले भनिन्, ठिक छ, राम्रोसँग सुत्नुहोस्, त्यसपछि कुनै जलेको अनुभूति हुने छैन। उनको आवाजले मलाई शान्त बनायो। त्यसपछि मैले कम्बल लिएर मैले जनकलाई सोधे, के तपाईको दुखाइ बन्द भएको छ? मैले हो भने। त्यसपछि उनले भनिन्, मलाई फेरि देखाउनुहोस्। म सिधै ओछ्यानमा गएँ र उनलाई सोधे कि तपाई हेर्न तयार हुनुहुन्छ? भाबी यो देखेर खुसी भइन्। मेरो पार्टनर भाबीलाई पूर्ण रूपमा समर्थन गरिरहेकी थिइन्। केही समयपछि मेरो पार्टनर अस्वस्थ महसुस भयो र बान्ता भयो र भाबी यो देखेर छक्क परिन्। साथीहरू, यदि तपाईलाई कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा तपाईलाई कथा कस्तो लाग्यो भन्नुहोस्। हेर्नुभएकोमा धन्यवाद।